Hello everyone, classification of living beings sixth भिडियोमा तपाईको स्वागत छ। यो भिडियोभन्दा पहिला हामी के पढेको थियौँ? जिम्नोस्पर्म सब डिभिजन जिम्नोस्पर्मको बारेमा। त्यसमा हामीले के भनेको थियो कि पहिला अल्गी, पृथ्वी जब सुरुवात भएको थियो पहिला अल्गी आएको थियो, त्यसपछि बिस्तारै बिस्तारै अल्गीको डेभलप भयो, अल्गीको डेभलपमेन्ट भयो, त्यो अल्गी बिस्तारै बिस्तारै चेन्ज भयो ब्रायोफाइटामा, त्यसपछि ब्रायोफाइटा बिस्तारै बिस्तारै अलिकति डेभलप भयो र टेरिडोफाइटामा चेन्ज भयो, टेरिडोफाइटा जिम्नोस्पर्ममा, जिम्नोस्पर्म फाइनली गएर एन्जियोस्पर्ममा चेन्ज हुन्छ, ठिक छ नि। यो बिस्तारै बिस्तारै इभोल्युसनको हिसाबले नै यो डिभिजन मिलाइएको छ। त्यो यसरी जुन हेर्नुहुन्छ नि, त्यो एन्जियोस्पर्म अहिले प्लान्ट जुन छ त्यो सबभन्दा बढी डेभलप रहेको छ। अल्गी पुरानो छ, सबभन्दा पुरानो, त्यसपछि ब्रायोफाइटा, त्यसपछि टेरिडोफाइटा, त्यसपछि जिम्नोस्पर्म, त्यसपछि एन्जियोस्पर्म। एन्जियोस्पर्म धेरै नयाँ प्लान्ट हो र साथै सबभन्दा डेभलप पनि प्लान्ट हो, किनभने 4 स्टेज डेभलप भएर आएको छ एन्जियोस्पर्म। म के भन्नु यसको डेभलपमेन्ट, सबभन्दा पहिला त यसले फ्रुट बनाउँछ। मैले के भनेको थियो, जिम्नोस्पर्म मात्र सिड बनाइरहेको थियो र यसले के गर्छ, एन्जियोस्पर्मले एउटा स्पेसल यति न्युट्रिसनको कभरिङ हुन्छ त्यसमा, त्यसलाई हामी फ्रुट भन्छौँ। अफकोर्स धेरै सेलहरू हुन्छ त्यसमा, धेरै खाना हुन्छ, त्यो यो सिडको यसरी कभर गरिदिन्छ, ठिक छ नि, यसरी सिड र यसरी फ्रुट कभर गरिदिन्छ। त्यो एन्जियोस्पर्म सबभन्दा पहिला स्पेसल प्रोडक्ट त्यो भयो। अर्को कुरो तपाईँ हेर्नुहुन्छ त्यसको एन्जियोस्पर्मको रुट धेरै डेन्जर, सबभन्दा प्लान्टमा सबभन्दा डेन्जर, त्यसको स्टिम पुरै प्लान्टमा सबभन्दा डेन्जर, सबभन्दा खतरनाक, सबैभन्दा बेस्ट, त्यसको लिफ सबै प्लान्टमा सबभन्दा बेस्ट, त्यसको फ्लावर सबै प्लान्टमा सबभन्दा फ्लावर बेस्ट के, अफकोर्स फ्लावर त्यसको यी छ भनेको मात्र एन्जियोस्पर्मसँग नै फ्लावर हुन्छ। त्यो जिम्नोस्पर्म हामी पढेको थियो कोन, तर त्यो फ्लावर होइन, ठिक छ नि। त्यसरी एन्जियोस्पर्म कुरा गर्ने हो भने यो मोस्ट एडभान्स्ड प्लान्ट हो, यसमा कुनै डाउट छैन, किनभने यो चारवटा stage algae, bryophyta, gymnosperm, angiosperm पार गरेर आएको छ यहाँ। र एन्जियोस्पर्मको जति पनि प्लान्ट छ सबैमा फ्लावर पाइन्छ, त्यसैले यसलाई फ्लावरिङ प्लान्ट पनि भन्छौँ हामी, ठिक छ। अब हेर्नुहोस्, यहाँ सबभन्दा पहिला हामी जेनरल क्यारेक्टरिस्टिक्सबाट सुरु गर्नेछौँ, त त्यही क्यारेक्टरिस्टिक्स नै यसको पर्लियो कि आखिर यसको बेसिक कुरा के छ, यो कहाँ पाइन्छ, कसरी पाइन्छ, यसको स्ट्रक्चर के हुन्छ। सबभन्दा पहिला जसरी सुरु गर्छौँ ह्याबिटेटबाट, कहाँ बस्छ यो। एन्जियोस्पर्म जुन छ नि सबभन्दा मोस्ट एडभान्स्ड प्लान्ट हो र यो एडभान्स हुनुको मतलब के छ नि, यो रिप्रोडक्सनमा धेरै बेस्ट हुन्छ, जहाँ पनि जसरी पनि जुन पनि मौसममा पनि नि यसले आफ्नो सन्ततिलाई अगाडि बढाउन सक्छ। त्यसैले नि जुन यो एन्जियोस्पर्म हुन्छ त्यो लगभग लगभग हरेक ठाउँमा पाइन्छ। हावामा, सरी, तपाईँ जमिनमा हेर्नुहोस् पाइहाल्छ, तपाईँ पानीमा हेर्नुहोस् पाइहाल्छ, तपाईँ हावामा हेर्नुहोस् हावामा पनि पाइहाल्छ। भनेको यो उनीहरू धेरै ठुलो ठुलो ट्रीहरू हुन्छ भनेको त्यसलाई मैले भनिरहेको छु, हावामा पाइहाल्छ। भनेको लगभग लगभग हरेक ठाउँमा तपाईँलाई कहीँ न कहीँ एन्जियोस्पर्म मिलिहाल्छ। तपाईँ बाहिर जानुहोस्, अहिले आफ्नो घरको बाहिर जानुहोस्, जति पनि प्लान्ट छ गुगलको स्क्यानर जुन हुन्छ त्यसले स्क्यान गर्नुहोस् अनि त्यसको नाम टिप्नुहोस्, 15वटाको प्लान्टको नाम टिप्नुहोस्, म गिनेर म लेखेर तपाईँलाई दिन सक्दिनँ, त्यो 15 मध्ये 10वटा एन्जियोस्पर्म नै होला। किनभने नि एन्जियोस्पर्मको रिप्रोडक्सन गर्ने जुन क्षमता छ नि त्यो सबभन्दा बेस्ट र इफिसियन्ट छ सबै प्लान्टहरूमा, त्यसैले तिनीहरू आरामले आफ्नो सन्ततिलाई अगाडि बढाउन सक्छन् र हाम्रो वरिपरि पुरा पुरा मात्र एन्जियोस्पर्म नै म्याक्सिमम फैलिएको छ। भनेको ह्याबिटेटमा यिनीहरू found in both land and water, एउटा कुनै ठाउँ छैन जहाँ यो पाइँदैन। भनेको रेगिस्तानमा पनि पाइन्छ, धेरै चिसो मौसममा पनि, धेरै धेरै तातो मौसममा पनि पाइन्छ, नर्मल मौसममा पनि पाइन्छ, सब ठाउँमा पाइन्छ। मैले यो भन्न चाहेको। दोस्रो कुरा यसको बडी स्ट्रक्चरको कुरा गरौँ। त्यही मतलब यसको रुट, स्टेम र लिफ अलग अलग हुन्छ, हामीले छुट्याउन सक्छौँ। Root, stem and leaf are differentiable, सिएटेड लेख्नुहोस्, डिफ्रेन्सिएबल लेख्नुहोस्। र साथै यसको बडीमा एडिसनली जुन कुनै पनि प्लान्टमा हुँदैन, यससँग additionally fruit, flower and fruit हुन्छ, ठिक छ नि। यिनीहरूसँग फ्लावर हुन्छ र फ्लावर जब रिप्रोडक्सन गर्छ त्यही फ्लावर फ्रुटमा कन्भर्ट भइहाल्छ, ठिक छ नि।
यिनीहरूसँग यो एडिसनल हुन्छ जुन कुनै पनि प्लान्टमा हुँदैन। अब तेस्रो कुरा रिप्रोडक्सनको कुरा गरौँ। मैले जब टेरिडोफाइटाको कुरा गरिरहेको थिएँ त्यसमा मैले भनेको थिएँ कि प्लान्ट टेरिडोफाइटाको प्लान्टमा नि मेल र फिमेल दुवै एउटै प्लान्टमा थियो, त त्यसलाई हामी बाइसेक्सुअल भनिरहेको थियो। तर बाँकी जुन अल्गी, ब्रायोफाइटा र जिम्नोस्पर्म छ त्यसमा मेल र फिमेल अलग अलग हुन्छ, त्यसलाई के भन्छौँ हामी? युनिसेक्सुअल। एन्जियोस्पर्मको प्लान्टहरू जुन छ नि त्यो युनिसेक्सुअल पनि हुन सक्छ, बाइसेक्सुअल पनि हुन सक्छ, भनेको मेल र फिमेल अलग अलग पनि हुन सक्छ। र कुनै कुनै प्लान्टहरू हुन्छ जसमा मेल र फिमेल अलग अलग, कुनै कुनै प्लान्ट हुन्छ जसमा मेल र फिमेल एउटै प्लान्टमा हुन सक्छ। भनेको रिप्रोडक्सन यिनीहरूको युनिसेक्सुअल पनि हुन सक्छ, भनेको मेल र फिमेल अलग अलग छ, र बाइसेक्सुअल पनि हुन सक्छ। त्यस्तो पनि पार्ट हुन सक्छ जसमा मेल र त्यस्तो पनि प्लान्ट हुन सक्छ जसमा मेल र फिमेल एउटै प्लान्टमा रहेको छ। मैले जुन यहाँ पिक्चर बनाएको छु यो फिमेल पार्ट हो, यो मेल पार्ट हो, अलग अलग छ, भनेको यो प्लान्ट युनिसेक्सुअल प्लान्टको मैले पिक्चर यहाँ बनाएको छु। यसको इक्जाम्पलको कुरा गर्ने हो भने भनेको यो एन्जियोस्पर्ममा कुन कुन प्लान्टहरू पाउँछ त सबभन्दा बेस्ट तपाईँ पिपलको ट्री, जुन यो ठुलो ठुलो पिपलको ट्री हेर्नुभएछ त्यो एन्जियोस्पर्म। अब धेरैजनाले भन्छ कि त्यसमा फ्लावर कहाँ हुन्छ, एन्जियोस्पर्मलाई फ्लावरिङ प्लान्ट भन्छ, फ्लावर कहाँ हुन्छ? तिनीहरूको पुरा पुरा जिन्दगीमा नि एकैचोटि पिपल जो जुन ट्री हुन्छ नि त्यसको फ्लावर यति सानो सानो हुन्छ नि त हाम्रो आँखाले हेर्दै हेर्दैनौँ। त्यस्तै राइस छ, राइस विट। अब धेरैजनाले फेरि भन्छ कि राइस विटमा कहाँ फ्लावर हुन्छ त, यसलाई जिम्नोस्पर्ममा किन राख्नुभएछ? असलमा जुन हामी रोप्छौँ नि राइस विट त्यसमा फ्लावर हुँदैन, किनभने त्यसले स्पेसली जुन हामी जुन धान र गहुँको जुन बिउ किनेर ल्याउँछौँ नि त्यसमा अलिकति मोडिफाई गरेको हुन्छ कि केमिकल वेमिकलले, जसले के गरिदिन्छ नि त्यसको फ्लावर नै उम्रिन दिँदैन। किन? किनभने फ्लावर जब उम्रिन सुरु गर्छ नि त त्यो धान गहुँको अलिकति त्यसमा रहेको शक्ति कम भइहाल्छ, त्यसैले त्यसले यसरी बनाइन्छ कि त्यसमा फुलहरू फल्दैन। र हामीलाई चाहियो किन फुल किन चाहिन्छ? रिप्रोडक्सन गर्नका लागि। र बिना रिप्रोडक्सन गरेर नै त्यो सिडहरू त्यस्तो हुन्छ, बिना रिप्रोडक्सन गरेर नै तिनीहरूले आरामले हाम्रो त्यो धान गहुँ दिन सक्छ, त्यसैले हामीलाई फ्लावर चाहिएन, त्यो निकालिदिन्छ। तर नेचुरल राइस विटमा फ्लावर हुन्छ। त्यस्तै अरू के छ, सनफ्लावर छ, जुन पनि कुरामा फ्लावर छ त्यो के हो? एन्जियोस्पर्म हो। रोज छ, त्यो सब कुरा एन्जियोस्पर्म हो। त यो मैले यस्तो एउटा प्लान्टको इक्जाम्पल लिएको छु जसमा मेल र फिमेल अलग अलग छ, दुवै सेम प्लान्टमा पनि हुनसक्छ। त त्यो छाड्नुहोस्, सिम्पल यो बुझाउन सिम्पल हुन्छ, त्यसैले यो बुझाइरहेको छु। यो फिमेल पार्ट हो, यो मेल पार्ट हो। के हुन्छ, फिमेलको जुन बडी हुन्छ यो अलिकति यस्तो हुन्छ, यसलाई हामी ओभरी भन्छौँ। ठिक छ नि, यो जुन सानो भित्र छ त्यसलाई ओभ्युल भन्छौँ र ओभ्युलको यो माथि माथि जुन छ यो सब, यसलाई हामी ओभरी भन्छौँ। ओभरी लगभग यो पुरा पुरा स्वोलन रिजनलाई भन्छौँ, तर पनि यदि भन्नुपर्ने हो भने यो सानो पार्टले ओभ्युल भन्छौँ र यो पुरा जति पनि स्वोलन पार्ट छ त्यसलाई ओभरी भन्छौँ। यहाँ आउनुहोस् मेलमा, यसलाई हामी एन्थर भन्छौँ, ठिक छ नि। अब के हुन्छ, यो ओभ्युलमा नि ओभम भन्छ, ओभम फिमेल ग्यामेट, र एन्थरमा स्पर्म भन्छ, मेल ग्यामेट। यो डाइरेक्टै बन्दैन, पहिला एन्थरमा केही खाली ठाउँ हुन्छ, त्यसमा स्पोर बन्छ, त्यसपछि स्पोर पछि स्पर्म बन्छ, त्यही ग्यामेटोफाइट स्टेज आउँछ अलिकति सानो टाइमका लागि। त्यस्तै यहाँ पनि ओभ्युलबाट स्पोर बन्छ र स्पोरबाट ओभम बन्छ, भनेको ओभ्युलबाट स्पर्म जब ओभ्युलबाट जब स्पोर बन्यो त्यो अलिकति ग्यामेटोफाइट स्टेज भएन, त अलिकति ग्यामेटोफाइट स्टेज पनि यसमा पनि हुन्छ। त्यसरी ओभम र स्पर्म बन्यो। अब स्पर्म यहाँबाट यहाँ जब पुग्छ त्यसको अलग अलग तरिका हुनसक्छ पुग्न। सबभन्दा बेस्ट तरिका हो विन्ड। के हुन्छ नि, यो स्पर्महरू यसरी आफ्नो स्ट्रक्चर बनाएको हुन्छ नि कि विन्डबाट आरामले हावाहुरीबाट आरामले पुग्न सक्छ अलग अलग ठाउँमा, त विन्डबाट पुग्न सक्छ, वा हुनसक्छ तपाईँको इन्सेक्टहरूले पुगाइदिन्छ। कुनै किरा यहाँ बस्यो, यहाँ यो फुलमा बस्यो, त्यसपछि यो फुलबाट बसेर फेरि अर्को फुलमा गयो, त अर्को फुलमा जब जाने प्रोसेसमा हुन्छ त त्यसको बडी पहिले यहाँ फुलमा बस्यो त यहाँको जुन स्पर्म थियो यो यहाँ फुट्छ, यो एन्थर जुन फुट्छ नि त्यो स्पर्म निस्किन्छ र यो किराको बडीमा यहाँ खसिहाल्छ। जब किरा यहाँ आउँछ त यहाँको जुन स्पर्म छ त्यो यहाँ आइहाल्छ, त्यसपछि त्यो स्पर्म यहाँ प्रवेश गरिलिन्छ, ठिक छ नि। त त्यस्तो पनि हुनसक्छ। वा हुनसक्छ वाटर। मैले के भने यिनीहरू यो जुन फ्लावरिङ प्लान्ट छ भनेको एन्जियोस्पर्म जुन छ त्यो वाटरमा पनि मिल्न सक्छ, ल्यान्डमा पनि मिल्न सक्छ, हावामा पनि मिल्न सक्छ। त जुन वाटरमा मिल्ने प्लान्टहरू छ नि तिनीहरूको स्पर्म के गर्नुहुन्छ, वाटरमा नै फैलिहाल्छ। त्यसपछि जब अलिकति कुनै पत्थर हान्नुभयो वा जुन पनि तरिकाले पानी यताउता भयो नि त त्यो उडेर यहाँ पुगिहाल्छ, त्यसपछि फेरि स्पर्म यहाँ गइहाल्यो। वा हुनसक्छ एनिमलको कुनै कारणले, जस्तै जङ्गलमा तपाईँ धेरै ठाउँमा हेर्न सक्नुहुन्छ धेरै फुलहरूको पुरा पुरा एउटा बगैँचा जस्तो हुन्छ, त्यसमा मानिलिनु कुनै डग वा कुनै पनि तरिकाको एनिमल क्रस गरिरहेछ त के गर्छ, क्रस गर्ने समयमा यो एन्थरमा जति पनि स्पर्म हुन्छ त्यो कसैको बडीमा टसिहाल्छ र जब यसरी पुग्छ जान्छ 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 त यहाँ जब त्यसको बडी टच गर्छ त यो स्पर्म यहाँ पुगिहाल्यो। यो मेनली हात्ती र डगहरूको कारणले हुन्छ। त्यसरी जुन पनि तरिकाले चारटै मध्ये तपाईँ जुन पनि तरिकाले स्पर्म फाइनली ओभममा पुग्यो, भनेको यहाँबाट ओभममा यहाँ पुग्यो। अब के हुन्छ, यो ओभम र स्पर्म मिट गर्छ र के फर्म गर्छ, यसरी जाइगोट, ठिक छ नि, यहाँ जाइगोट फर्म गर्छ। अब यो जाइगोट के हुन्छ, मल्टिप्लाई गर्छ गर्छ गर्छ, यसरी मल्टिप्लाई धेरैवटा सेलहरू मल्टिप्लाई गरेर फाइनली यसरी एउटा सिड बनाउँछ। सिडमा के हुन्छ, अलिकति खाने न्युट्रिसन हुन्छ, यसरी अलिकति खाने न्युट्रिसन हुन्छ र साथै त्यसमा इम्ब्रियो पनि हुन्छ जुन अगाडि गएर मतलब नयाँ प्लान्टलाई जन्म दिन्छ। अब हेर्नुहोस् यसमा मात्र सिड बन्दैन, के भन्दै थियो जिम्नोस्पर्म मात्र यस्तै एउटा सिड बनिरहेको, जाइगोट डिभाइड गरेर मात्र सिड बनाइरहेको थियो। तर यसमा एउटा अझ कुरा हुन्छ, यसमा मात्र यो ओभिल जुन छ मात्र सिड बन्दैन, यसमा के हुन्छ नि यो माथिको जुन पार्ट छ यसले हामी ओभरी भन्छौँ, यो पनि यही सिडसँग चेन्ज भइहाल्छ र यो चेन्ज भएर नि यसरी यसको वरिपरि यसमा धेरै खाना जम्मा भइहाल्छ। प्लान्टले जति पनि खाना बनाउँछ नि त्यो म्याक्सिमम् खाना यहाँ जम्मा गर्न सुरु गर्छ र जम्मा गरेर नि यसलाई धेरै न्युट्रिसनवाला पार्ट बनाइदिन्छ, जसलाई हामी भन्छौँ फ्रुट। त्यसरी फ्रुटको भित्र सिड बनिरहेछ। जिम्नोस्पर्ममा के थियो, मात्र यसरी एउटा सिड थियो, त्यसलाई हामी यसलाई नेक्ड भनिरहेको थियो कि यो नाङ्गो छ, यसलाई ढाक्ने केही छैन। यहाँ हेर्नुहोस्, यहाँ सिड बनिरहेछ र सिडलाई ढाक्ने फ्रुट बनिरहेछ, त यो नेक्ड छैन, यो ढाकिएको छ। त्यो यसरी फ्रुट बन्छ। अब फ्रुट जमिनमा खस्यो, जमिनमा खसेपछि यदि यसमा मेलवाला क्रोमोजोम छ त मेल बन्छ, फिमेलवाला क्रोमोजोम छ त फिमेल बन्छ, वा यदि यो प्लान्ट बाइसेक्सुअल छ त एउटै फ्रुटबाट मेल र फिमेल दुवै फ्लावर बन्न सक्छ, त फेरि यो साइकल कन्टिन्यू हुन्छ। र यसमा पनि अल्टरनेसन अफ जेनेरेसन हेराइन्छ। यो ओभ्युलबाट ओभम बन्नका लागि अलिकति स्पोर बन्छ, त्यसपछि ग्यामिट बन्छ। त्यसमा पनि अल्टरनेसन जेनेरेसन हुन्छ, तर ग्यामिटोफाइट स्टेज धेरै सानो हुन्छ, मेनली स्पोरोफाइट नै यसको स्टेज हुन्छ, Sporophytic dominant phase. Clear cut. त यो भयो तपाईँको एन्जियोस्पर्मको लाइफ साइकल र यसको सिड कसरी बन्छ, यसको फ्रुट कसरी बन्छ त्यो। अब हामीलाई पढ्नु छ, यो जति पनि इक्जाम्पल पढ्यो हामीलाई यसमा अझ डिपमा पुग्नुपर्ने हुन्छ। किन हेर्नुहोस्, मैले अहिले पनि भनिरहेको थियो, पहिले पनि भनेको थियो कि एन्जियोस्पर्ममा धेरै धेरै प्लान्ट छ, हाम्रो वरिपरि पनि धेरै धेरै प्लान्ट छ, यताउता पनि धेरै धेरै प्लान्ट छ। एन्जियोस्पर्म पुरा पृथ्वीलाई भरिएको छ यो एन्जियोस्पर्म प्लान्टहरूबाट। त हामी मात्र यसको डिभिजन पढेर यसको काम चल्दैन, हामीले अलिकति तल पनि जानुपर्छ राम्रोसँग यसको प्लान्टहरूको बारेमा बुझ्नका लागि। मैले के भनेको थियो, जति राम्रो तपाईँले कुनै कुरालाई बुझ्नु छ त्यति बढी क्लासिफिकेसन गर्नुहोस्। त हामीलाई यो प्लान्टहरूको बारेमा अझ राम्रोसँग बुझ्नु छ त हामी अझ क्लासिफिकेसन गर्छौँ। पहिला हेर्नुहोस् न कुन कुन क्लासिफिकेसन गरिसक्यौँ हामीले। सबभन्दा पहिला किङडम, पहिला पुरा अर्गानिजमलाई किङडममा हामी क्लासिफाई गरेको थियो। कुन किङडम पढिरहेछौँ अहिले? Plantae kingdom. त्यसपछि के गरेको थियो, यसलाई फाइलम वा भन्नुहोस् डिभिजन, तिनवटा डिभिजनमा क्लासिफाई गरेको थियो। अहिले कुन पढेको छौँ? ट्र्याकियोफाइटा डिभिजन। त्यसपछि अझ राम्रोसँग बुझ्नका लागि यो ट्र्याकियोफाइटा डिभिजनलाई पनि सब डिभिजनमा डिभाइड गरेको थियो तिनवटा, र अहिले कुन पढिरहेछौँ सब डिभिजन? एन्जियोस्पर्म। र बाँकी जति पनि प्लान्ट थियो त्यसमा कम कम अर्गानिजम थियो त सबै डिभिजनसम्म परिरहेको थियो।
यसमा एन्जियोस्पर्ममा अलिकति बढी धेरै अर्ग्यानिजमहरू छ, त्यसैले यसमा अझै एक्स्ट्रा पर्छ क्लास। एन्जियोस्पर्मको दुईटा क्लास हुन्छ, एउटा मोनोकोटिलेडन र एउटा डाइकोटिलेडन, ठिक छ नि। म बुझाउँछु यो के हो। त्यसरी kingdom, division, sub division, class र यसको तल पनि हुन्छ, तपाईँलाई याद छ नि, kingdom, phylum, class, order, family, genus, species, ठिक छ नि। त kingdom, phylum, class, order, family, genus, species यसरी थियो, अर्डर, फ्यामिली, जिनस, स्पिसिस। तर यहाँ सब डिभिजन एक्स्ट्रा कहाँबाट आयो? धेरैजनालाई क्वेसन आउँछ कि ठिक त थियो किङडम, फाइलम वा division, class, order, family, genus, species, यो सब डिभिजन कहाँबाट ल्याइदिनु भयो? त के छ नि, यो जुन सातवटा kingdom, phylum, class, order, family, genus, species छ, त्यो एउटा के हो, मतलब एउटा स्ट्यान्डर्ड तरिका हो कुनै पनि एनी अर्ग्यानिजमलाई क्लासिफाई गर्ने, तर मात्र त्यही युज गर्नुहुन्छ नि त अलिकति कचमच मटिहाल्छ। त्यसैले नि हामी अलिकति एक्स्ट्रा पनि लेयर एड गर्छौँ जसले अझ राम्रोसँग क्ल्यारिटीका साथ क्लासिफिकेसन गर्न सक्छौँ। यहाँ सब क्लास पनि हुन्छ, सब अर्डर पनि हुन्छ, सब फ्यामिली पनि हुन्छ, सब जिनस पनि हुन्छ, त्यसले अझ क्ल्यारिटी गरिदिन्छ क्लासिफिकेसनमा के। त्यति मात्र हो। अब हामी मोनोकोटिलेडन, डाइकोटिलेडन अलग लाइफ साइकल अलग केही कुरा पढ्ने छौँ, म केही कुरा पढ्ने छैनौँ। म यसको टेबल बनाउँछु कस्तो प्लान्टहरू हुन्छ र त्यसमा म बुझाइदिन्छु। पहिलो क्लास मोनोकोटिलेडन, दोस्रो क्लास डाइकोटिलेडन। सबभन्दा पहिलो यसको डिफरेन्स, मोनोकोटिलेडनको जुन सिड हुन्छ नि, यो मेनली मोनोकोटिलेडन डाइकोटिलेडन सिडको कारणले हुन्छ। यहाँ यो फ्रुट भयो, यहाँ यो सिड भयो, ठिक छ नि। जति पनि लगभग मोनोकोटिलेडन डाइकोटिलेडन त्यसमा बेसिक डिफरेन्स त्यही हुन्छ नि। तपाईँ त्यसको सिडलाई हेरेर नै त्यसलाई भनिदिनु सक्नुहुन्छ कि त्यो मोनोकोटिलेडन कि डाइकोटिलेडन के छ नि। मोनोकोटिलेडन जस्तै नाम छ मोनो, सिङ्गल, र कोटिलेडन भनेको नि त्यो सिडको कति पार्ट हुनसक्छ त्यो हो कोटिलेडन। त एउटा मात्र यदि त्यो सिडको पार्ट हुनसक्छ त त्यो मोनोकोटिलेडन भयो। जस्तै यो धानको यसरी धानको एउटा ग्रेन लिनुहोस्, चामल लिनुहोस्, यो चामल तपाईँ हेर्नुहुन्छ नि, त्यसमा तपाईँ टुक्रा गर्न कोसिस गर्नुहुन्छ त हुँदै हुँदैन। अफकोर्स तपाईँ दाँतले काटेर दुई टुक्रा गरिदिनु भयो त्यो कुरा अलग छ, तर बिस्तारै यदि टुक्रा गर्नुभयो भनेको नेचुरल तरिकाले यसमा टुक्रा हुँदैन, नेचुरल तरिकाले यसमा कुनै प्रकारको टुक्रा हुँदैन, नेचुरल तरिकाले मात्र यो एउटै हुन्छ, मोनो र एउटा मात्र यसरी कोटिलेडन छ। त राइस के भइहाल्यो, मोनोकोटिलेडन परिहाल्यो। तर डाइकोटिलेडन के यहाँ लेख्दैछु ओन्ली वान कोटिलेडन प्रेजेन्ट। त्यही यहाँ आउनुहोस्, यहाँको सिड के हुन्छ, नेचुरली दुईवटा कोटिलेडनमा बाँडिएको हुन्छ। जस्तै त्यो के भन्छौँ, खानुभएछ त्यो, यसलाई के भन्छौँ, दाना के भन्ने, चना यसरी हुन्छ, यसरी हुन्छ। नेचुरली नै त्यो चनाको नेचुरली नै दुई पार्ट भएको हुन्छ। यहाँ नेचुरली नै यसरी बिचमा धर्को हुन्छ, दुई पार्ट यसको भएको हुन्छ अलरेडी। तपाईँले अलिकति दम लगाउनुपर्छ त्यो निस्किहाल्छ, पहिला नै त्यो निस्केको नै हुन्छ, अलिकति मात्र टसेको हुन्छ, तपाईँ दम लगाउनुमा निस्किहाल्छ। भनेको यहाँ नेचुरली दुई पार्ट यदि सिडको भएको छ त्यसलाई हामी भन्छौँ डाइकोटिलेडन। डाई भनेको दुई, कोटिलेडन भनेको कति पार्ट हुनसक्छ त दुईवटा पार्ट हुनसक्छ, त त्यसलाई डाइकोटिलेडन भन्छौँ। भनेको यहाँ टु कोटिलेडन्स are present. अब धेरैजना भन्छ ट्राइकोटिलेडन, हुँदैन ट्राइकोटिलेडन, दिमाग नलगाउनुहोस् बढी, मतलब लगाउनुहोस् दिमाग, तर ट्राइकोटिलेडन हुँदैन, ठिक छ नि। दिमाग लगाउनुपर्छ, कसैले भन्ने छोड्नु हुँदैन दिमाग लगाउन। त्यसरी बेसिक डिफरेन्स मोनोकोटिलेडन र डाइकोटिलेडनमा यो छ। अब मसँग चामलको चाउर थिएन, चामल थिएन, त्यसैले यसमा अलिकति तपाईँले कन्फ्युजन हुन सक्छ नि। के हुन्छ नि, गहुँ जुन हुन्छ, गहुँ नाम सुन्नुभएछ नि, त्यो गहुँको अगाडिपट्टि हेर्नुहुन्छ नि तपाईँले बिचमा धर्को हेरिन्छ, ठिक छ नि, बिचमा धर्को हेरिन्छ, तपाईँलाई लाग्छ दुई पार्ट हुनसक्छ, तर पछाडि हेर्नुहुन्छ त पछाडि कुनै धर्को हुँदैन। यो गहुँ हो त गहुँको अगाडि यसरी धर्को हुन्छ, तपाईँलाई लाग्छ कि दुई टुक्रा हुनसक्छ त अफकोर्स यो डाइकोटिलेडन पर्छ, तर पछाडि हेर्नुहुन्छ त त्यस्तो कुनै नेचुरल तरिकाले धर्को हुँदैन।
कुनै नेचुरल तरिकाले डिभिजन हुँदैन कि यो अलग पार्ट हो, यो अलग पार्ट हो। त्यसैले हामी गहुँलाई मोनोकोटिलेडन राख्छौँ, एउटा मात्र एउटा पार्टबाट एउटा साइडबाट हेरिरहेछ, दुईटा अर्को साइडबाट दुईटा हेरिरहेछ छैन, त त्यसलाई मोनोकोटिलेडन राख्छौँ। डाइकोटिलेडन हुनको लागि चारैतर्फ जुन पनि डाइरेक्सनबाट हेर्नुभयो नि त त्यसको दुई पार्ट हेर्नु पर्यो तपाईँले। यो क्लियर भइसक्यो। त अब आउनुहोस् यसको बेसिक मतलब डिफ्रेन्समा के के यिनीहरूमा डिफ्रेन्स छ। सबभन्दा पहिला हेबिटेट दुवैको सेमै हुन्छ, ल्यान्ड र वाटर दुवैमा पाउँछ, त त्यो छाड्नुहोस्। पहिला स्ट्रक्चरमा आउनुहोस्। सबभन्दा पहिला रुटको कुरा गर्ने हो त यिनीहरूमा फाइब्रस रुट हुन्छ। फाइब्रस अब रुट के हो, ठिक छ, म यहाँ प्लान्टको पिक्चर बनाइरहेछु, कहाँ बनाऊँ, यहाँ यो मेटाएर म प्लान्टको पिक्चर बनाइरहेछु। यसरी यिनीहरूको डाइरेक्ट यहाँ जुन स्टेम हुन्छ नि त्यो स्टेमको तलबाट यसरी धेरैवटा यसरी रुट निस्कन सुरु गर्छ, यसलाई हामी फाइब्रस रुट भन्छौँ। एउटा स्टेमको सबभन्दा माथि लेयरबाट डाइरेक्ट जब यसरी रुट निस्किन्छ त्यसैलाई हामी फाइब्रस रुट भन्छौँ। त मोनोकोटिलेडनमा यस्तो रुट हुन्छ फाइब्रस। त्यही डाइकोटिलेडनको कुरा गर्ने हो भने यो स्टेम भयो, स्टेमबाट डाइरेक्ट यसरी रुट निस्केको हुँदैन, स्टेमबाट यसरी एउटा सिङ्गल यसरी रुट निस्केको हुन्छ, धेरैवटा यसरी रुट निस्केको हुँदैन, एउटा सिङ्गल रुट निस्केको हुन्छ, मेन रुट यसलाई भन्छौँ। र मेन रुटबाट यसरी डिफ्रेन्ट डिफ्रेन्ट यसरी रुट निस्केको हुन्छ र यसरी फैलिएको हुन्छ। ठिक छ नि, बेसिक डिफ्रेन्स तपाईँले क्लियर भएछ नि। एउटा रुटबाट सेकेन्डरी रुट निस्केको छ, मेन रुटबाट सेकेन्डरी रुट, यसमा डाइरेक्ट स्टेमको तलबाट धेरैवटा रुट निस्केको छ, त्यसैलाई फाइब्रस भन्छौँ। र यसरी मेन रुटबाट धेरैवटा रुट निस्किएछ त्यसैले हामी ट्याप रुट भन्छौँ। Tap root, fibrous root system, tap root system. र यसलाई हेरेर धेरैजना लाग्छ कि यो जुन ट्रीको यो धेरै ठुलो छ, यो मेन रुट छ, त्यो जमिनको धेरै भित्र जान्छ र पानी सोसेर ल्याउँछ, तर त्यो गलत कुरा हो। यो जुन मेन रुट छ नि त्यसको मात्र एउटा काम हो, प्लान्टलाई जति पनि हावाहुरी आए एउटा ठाउँमा स्टेबल गर्ने, अलिकति पनि हिल्न नदिने, सफा स्टेबल गरेर राख्ने। यो तपाईँ अलिकति दम लगाउनुहुन्छ निस्किहाल्छ, यो कति पनि दम लगाउनु निस्किँदैन, यही यसको कारणले, यही ट्याप रुटको कारणले। ठिक छ नि। त यो पानी सोच्ने काम त यिनीहरूले नै गर्छ, यसमा त पुरा पुरा रुटले गर्छ, पानी सोच्ने काम यिनीहरूले गर्छ, पानी खाना यो मात्र सपोर्ट गर्ने काम गर्छ, त्यो ध्यान राख्नु होला। स्टेम आउनुहोस्। अब यसको स्टेम जुन हुन्छ नि हलो हुन्छ, भनेको यहाँभित्र यसरी यसको खाली हुन्छ, यसरी खाली हुन्छ। र साथै यसको नि यहाँ किसिमले यसरी लिफ भयो, एउटा भयो, अर्को लिफ, अर्को लिफ, अर्को लिफ, यसरी लिफ छ नि त्यो फिक्स फिक्स डिस्टेन्समा हुन्छ। लिफ हो भयो वा स्टेम भयो, जुन पनि कुरा छ यहाँबाट निस्केको छ, जहाँबाट यो लिफ निस्किन्छ त्यसलाई हामी नोड भन्छौँ। ठिक छ नि, जहाँबाट लिफ निस्किनुहोस् वा कुनै ब्रान्च निस्किन्छ त्यसलाई हामी नोड भन्छौँ। त्यो नोडकोहरूको बिचको जुन डिस्टेन्स छ नि त्यो मोनोकोटिलेडनमा फिक्स हुन्छ कि यति यति डिस्टेन्समा आउँछ, भनेको रेगुलर इन्टरभल हुन्छ क्या। हामी भन्न सक्छौँ यहाँदेखि यहाँ एउटा नोड निस्किएछ त फेरि केही समयपछि यति डिस्टेन्समा नोड हुन्छ, भनेको एउटा फिक्स इन्टरभल हुन्छ। Hollow stem with regular spaced nodes, ठिक छ नि, फिक्स डिस्टेन्समा भएको नोड हुन्छ, रेगुलर स्पेस भनेको फिक्स डिस्टेन्समा। यसमा कुरा गर्ने हो भने यिनीहरूको लिफ जहाँबाट पनि निस्किन सक्छ, यिनीहरूमा कुनै फिक्स क्राइटेरिया हुँदैन कि यति डिस्टेन्समा निस्किनुपर्छ, यसै कुनै तरिकाको फिक्स क्राइटेरिया हुँदैन। यहाँ एउटा नोड छ, अर्को नोड यहाँ छ, अर्को नोड यहाँ छ, दुवैको डिफ्रेन्ट नोडको डिफ्रेन्ट डिफ्रेन्ट अनइक्वल छ के, इक्वल छैन। त यसको अनि यसको स्टेम जुन छ, स्टेम त्यो धेरै बलियो हुन्छ कि, धेरै बलियो भनेको स्ट्रङ र साथै उडी हुन्छ, त्यसबाट वुड निकाल्न सकिन्छ, त्यो घरको काठको ठिक काम गर्न सकिन्छ। भनेको strong and woody stem with unequally spaced nodes. Next root, अच्छा रुट त भइहाल्यो, लिफ।
लिफको कुरा गर्ने हो भने यसमा जुन लिफ हुन्छ नि त्यो बेसिक हुन्छ, यस्तै अलिकति सुई जस्तो हुन्छ र साथै यसको लिफमा नि यसरी भेनहरू यसरी प्यारलल हुन्छ, यसरी 1 2 3 1 2 3 भनेको यसरी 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 हुन्छ। यिनीहरूको लिफको जुन भेनहरू हुन्छ, भेन के हो? त्यही जाइलम र फ्लोएमहरू हो। थाहा छ नि जाइलम फ्लोएम के हो? त्यसलाई हामी भ्यास्कुलर टिस्यु भन्छौँ। क्लियर कट गर्न चाहन्छु। मानिलिनु यो जाइलम भयो, यो फ्लोएम भयो। जाइलममा वाटर र मिनरल फ्लो गर्छ, फ्लोएममा फुड फ्लो गर्छ र यो दुवैलाई मिलाएर हामी भ्यास्कुलर टिस्यु भन्छौँ। Clear cut. त जुन यो भेनहरू हुन्छ र भ्यास्कुलर टिस्युले नै यो भेनहरू बनाउँछ, लिफमा जति पनि भेनहरू हुन्छ हेर्नुहुन्छ त यो जुन यसको लिफको भेनहरू छ नि यो यसरी प्यारलल हुन्छ, यसलाई हामी भन्छौँ प्यारलल भेनेसन। त्यही यदि डाइकोटिलेडनको हेर्नुभयो त यिनीहरूको यसरी रेटिकुलेट हुन्छ, एउटा यो मेन भेन छ, मेन भेनबाट यसरी सेकेन्ड्री भेनहरू यसरी निस्केको छ। यो भेनहरू जो जाइलम फ्लोएम बनेको हुन्छ त्यसरी यसलाई भन्छौँ हामी रेटिकुलेट भेनेसन। रेटिकुलेट किन भनिन्छ? रेटिकुलेटको यदि नेपालीमा सर्च गर्नुहुन्छ रेटिकुलेट भनेको जाली जस्तो होइन त, यो जाली जस्तो हेरिरहेको छैन, अलिकति यसरी जाली जस्तो फैलिएको छ, त्यसैले यसलाई रेटिकुलेट भेनेसन भन्छौँ हामी। नेक्स्ट रुट स्टेम लिफ भयो। फ्लावरको अब कुरा गर्नुहोस्। तपाईँ एउटा कुरा नोटिस गर्न सकिन्छ, धेरै स्पेसल कुरा हुन्छ कि यिनीहरू जुन फ्लावर हुन्छ नि त्यो या त तिनवटा हुन्छ भनेको यसरी तिनवटाको ग्रुपमा हुन्छ। फ्लावर जुन हुन्छ त्यसको पेटल हुन्छ नि, फ्लावरको एउटा पेटल, दुईवटा पेटल, तिनवटा पेटल, त्यसरी फ्लावरको एउटा तिनवटा पेटल हुनसक्छ वा छवटा हुनसक्छ वा नौवटा हुनसक्छ वा 12वटा हुनसक्छ। भन्न मैले चाहेको के हो नि, यो मोनोकोटिलेडनको फ्लावर हुनु 3 वा 3को मल्टिपलमा, 3को गुणामा हुन्छ। यो एउटा फ्याक्ट हो कि मोनोकोटिलेडनको जुन फ्लावर छ, floral parts are 3 or multiple of 3। एउटा फ्यासिनेटिङ यो एउटा फ्याक्ट हो क्या, मल्टिपल अफ 3 हुनसक्छ वा तिनटै हुनसक्छ। यसमा त्यही 4 वा 5 or multiple of 4 of 5, ठिक छ नि। यसरी यसको 1 2 3 4 वा 5वटा हुनसक्छ वा 5 4 8वटा हुनसक्छ वा 10वटा हुनसक्छ, 4 12वटा हुनसक्छ वा 15वटा हुनसक्छ, भने 5को गुणामा वा 4को गुणामा मात्र हुनसक्छ डाइकोटिलेडनमा फ्लावरहरू, ठिक छ नि। 6 7को गुणामा हुँदैन, 1 2को गुणामा हुँदैन, ठिक छ नि। त यो एउटा स्पेसल फ्याक्ट भइहाल्यो जुन मलाई पनि जब पहिला पहिला थाहा लागेको थियो, धेरै चौकेको थियो मैले। त्यसरी भइहाल्यो चारवटा मेन। र फाइनली एउटा भास्कुलर टिस्युमा आउनुहोस्। यिनीहरूको जुन स्टेममा जुन भ्यास्कुलर टिस्यु गएको हुन्छ नि, यसरी स्टेममा भ्यास्कुलर टिस्यु यो ऱ्यान्डमली फैलिएको हुन्छ। यो मानिलिनुहोस् यिनीहरूको स्टेम भइहाल्यो यसरी, यसरी xylem phloem xylem phloem xylem phloem xylem phloem xylem phloem यसरी ऱ्यान्डमली डिस्ट्रिब्युट भएको हुन्छ र बिचमा खाली पनि हुन्छ, त बिचमा त हुँदै हुँदैन, यसरी बिचमा त हुँदै हुँदैन, यस अलिकति मोटो हुन्छ त्यही पार्टमा हुन्छ जाइलम फ्लोएम जाइलम फ्लोएम, त कुनै फिक्स हुँदैन कहाँ जाइलम हुन्छ कहाँ फ्लोएम हुन्छ, ऱ्यान्डमली स्क्याटर भएको हुन्छ। भनेको vascular bundles are randomly scattered, यताउता हुन्छ। त्यसले नि अलिकति बढी बलियो तिनीहरूको स्टेम बन्दैन। यहाँ के मैले के भने हलो स्टेम र कमजोर स्टेम हुन्छ, यिनीहरूको स्ट्रङ स्टेम हुनुको मतलबै हो नि यिनीहरूमा धेरै हुन्छ। म भनिरहेछु भ्यास्कुलर बन्डल्स ऱ्यान्डम हुन्छ यिनीहरूमा, त्यसले बढी स्ट्रङनेस दिँदैन। यसको भ्यास्कुलर बन्डल नि अरेन्ज्ड इन रिङ हुन्छ, Vascular bundles arranged in ring के हुन्छ नि यिनीहरूको यदि स्टेमको कुरा गर्ने हो त्यसरी यसरी रिङमा अरेन्ज हुन्छ। यहाँ रिङको योपट्टि जाइलम हुन्छ त योपट्टि फ्लोएम हुन्छ, फेरि यहाँ xylem phloem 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 xylem phloem, यसरी एउटा रिङमा यसरी भएको हुन्छ। र मानिलिनु यो प्लान्ट बढिरहेछ बढिरहेछ, अझ यसरी आफ्नो ढाँडलाई मोटो गरिलियो त फेरि एउटा अझ रिङ बन्छ र फेरि Xylem phloem, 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 xylem phloem भनेको यिनीहरूको एउटा रिङमा मिलेर बनेको छ। यो रिङमा मिलेर बनेको नि एउटा फाइदा हुन्छ नि, यिनीहरूले स्टेमलाई नि धेरै धेरै स्ट्रङ बनाउँछ। त्यसैले त स्ट्रङ र वुडी स्टेम हुन्छ यिनीहरूको, धेरै धेरै स्ट्रङ स्टेम। र जति तपाईँको स्टेम स्ट्रङ हुन्छ नि त्यति नै माथिसम्म त्यो जान सक्छ, र जति राम्रोसँग जाइलम फ्लोएम छ त्यति राम्रोसँग पानी र खाना यताउता जान सक्छ। त्यसैले नि डाइकोटिलेडनमा त्यो दुवै कुरा रिङमा फर्म हुनका कारणले नि यो दुवै बेस्ट हुन्छ। पानी पनि यताउता बेस्ट जान्छ, खाना पनि यताउता बेस्ट जान्छ, र साथै स्टेम पनि बलियो हुन्छ, जसको कारणले धेरै ठुलो ठुलो पनि हुन सक्छ। त्यसैले डाइकोटिलेडनमा पर्ने जति पनि प्लान्टहरू छ नि त्यो लार्ज ट्रीहरू हुन्छ। तपाईँ आफ्नो घरको वरिपरि हेर्नुहोस्, पिपलको ट्री हेर्नुहोस्, कुनै अरूको ट्री हेर्नुहोस्, यदि तपाईँले त्यो लामो हेरिरहेछ, धेरै मोटो पनि हेरिरहेछ, बलियो पनि हेरिरहेछ, लामो पनि हेरिरहेछ नि, लेखेर हेर्नुहोस् त्यो डाइकोटिलेडन हो। एन्जियोस्पर्म पनि हो, डाइकोटिलेडन हो, एन्जियोस्पर्मको पनि डाइकोटिलेडन हो, लेखेर हेर्नुहोस्। र यिनीहरूको स्क्याटर हुन्छ भ्यास्कुलर बन्डल ऱ्यान्डमली नि, तिनीहरू अलिकति स्मल नै हुन्छ, किनभने त्यसलाई बढी स्ट्रङनेस दिन सक्दैन र साथै राम्रोसँग इफिसियन्टली यो वाटर र फुड सप्लाई पनि गर्न सक्दैन धेरै माथिसम्म, त्यसैले अलिकति सानै सानै हुन्छ तिनीहरू। त यसरी त्यो सानोवाला मोनोकोटिलेडन बुझ्नुभयो के के मैले भनिदिएँ। यसको इक्जाम्पलको कुरा गर्ने हो, यहाँ लेखेँ, म यहाँ लेख्छु त तपाईँले हेर्दै हेर्दैन, यहीँ लेख्दै रहेछु, ठिक छ नि। सबभन्दा पहिला यसको सबभन्दा बेस्ट इक्जाम्पल राइस, विट, धान, गहुँ, त्यस्तै सुगर केन, उखु, यो सब कुरा मोनोकोटिलेडन इक्जाम्पल हो। तिनीहरूको तपाईँ लिफ हेर्नुहुन्छ त तपाईँले यो प्यारल हेर्नुहुन्छ तपाईँले हेरिहाल्छ। त्यसै राइस, विट, सुगर केन त्यो सब मोनोकोटिलेडन इक्जाम्पल हो। एउटा फ्लावरको पनि अर्चिड नामको एउटा फ्लावर हुन्छ जुन प्रपोज गर्नु व्हाइट कलरको सायद हुन्छ, त्यो पनि मोनोकोटिलेडन पर्छ। र साथै लगभग लगभग जति पनि वाटर प्लान्टहरू छ नि, जस्तै लोटस, त्यो भनिँदैन कि कमलको फुल, कमलको फुल पनि त्यही हो लोटस। त कमलको फुल किचरमा नै उम्रिन्छ र त्यही त्यो लोटस पनि त्यस्तै हुन्छ, त्यो किचरमा उम्रिन्छ। र त्यो जति पनि लगभग लगभग वाटरवाला प्लान्ट एन्जियोस्पर्म हुन्छ त्यो लगभग मोनोकोटिलेडन हुन्छ, तिनीहरूको सिडहरू हुन्छ र तिनीहरू मात्र एउटा कोटिलेडन हुन्छ। र डाइकोटिलेडनको कुरा गर्ने हो भने त्यसको इक्जाम्पलमा सबैभन्दा बेस्ट त रोज, कति बेस्ट फ्लावर हुन्छ, त्यसपछि सनफ्लावर। र डाइकोटिलेडन भन्ने बित्तिकै तपाईँलाई दिमागमा नै पी आउनु पर्यो, ठिक छ नि, पी चना जसमा दुई टुक्रा हुन सक्छ डाइकोटिलेडन, त्यो आउनै पर्यो। त्यसपछि सनफ्लावर, त्यसपछि पिपलको ट्री, जति पनि ठुलो ठुलो ट्रीहरू हुन्छ त्यो सबै डाइकोटिलेडनमा पर्छ। त्यो यसरी सब डिभिजन एन्जियोस्पर्म वा भन्नुहोस् फ्लावरिङ प्लान्टको दुईवटा क्लास मोनोकोटिलेडन डाइकोटिलेडनको बिचमा यो यो डिफ्रेन्सहरू छ, यसको इक्जाम्पल यो यो छ, क्लियर कट भयो। यो भिडियो अलिकति लामो बनिहाल्यो किनभने म सब डिभिजन त पढाएँ पढाएँ, साथैमा क्लास पनि पढाएँ, तर अब किङडम प्लान्टी सक्यो, ठिक छ नि। अब नेक्स्ट भिडियोमा हामी किङडम एनिमेलिया सुरु गर्छौँ र त्यसको पनि 9वटा डिभिजन छ र डिभिजन पनि लास्ट डिभिजनको 5वटा क्लास पढ्नु छ, त्यो पढ्छौँ, ठिक छ नि। पढाइ गर्दै गर्नुहोस्, ठिक छ। ल।